उसले पनि होला होइन।
हेर त बेबी, बाख्रा। त्यहाँनिर बाख्रा देख्यौ? त्यहाँ। कहाँ आएको तिमी? तिमी कहाँ आएको? डुली डुली आएको नि। हाई पुन्टो, ओइ पुन्टो।
यहाँ हेर्नुहोस् त।
निन्द्रै पुगेको छैन जस्तो छ उसको। आमामा, पहिरो गएछ त है, डरलाग्दो। हेट, डर मर्दो। अलिक यताबाट हिँडौँ। यस्तो पहिरो गएको रहेछ। अनि यहाँ त हिँड्नु त डर मात्रै हुन्छ नि। ल, मोबाइल झर्दैन, झर्दैन बेबी। ल, हामी चाहिँ लौके झरना जाँदैछौँ र बाटो चाहिँ साह्रै अप्ठ्यारो, आधा बाटोसम्म गाडीमा, आधा बाटो हिँड्दै। लौके झरनाको आवाज चाहिँ सुनिँदैछ यहाँबाट। बाटो चाहिँ यस्तो धराप छ है। लौके झरना गएको रे हामी, बिजोग बिजोग बाटो, हेत्तेरिका नआउँ जस्तो लाग्ने। पुगेपछि चाहिँ रमाइलो होला, तर पुग्न गाह्रो पर्यो। अरे उकालो चढ्ने कसरी? ल, अब यहाँदेखि चाहिँ सिँढी सिँढी चढ्नु झर्नु, आमामामामा, के रहर होला कि यस्तो।
होइन, तपाईँहरूलाई के ठिक लाग्छ? मैले सधैँ उता ढुङ्गा गरेको त मतलब भएन, त्यो पनि उपाय छ है भन्ने मात्रै हो।
यसरी सिँढीबाट।
यतै स्कुलले पनि हिँडौँ न। टोपी लाउनु, टोपी।
आमामामा, यहाँसम्म पानीको फोर्सले। यो झरना चाहिँ आइयो, तर यति उकालो 5-6 हजार स्टेपै ओह्रालो आइयो होला हामी।
त्यहाँ त जानुपर्छ पहिला। ल। झरना भिडियो खिचेको? ल, ठिकै छ।
कुन देख्यौ झरना? झरना झ भन्छ नि, त्यही हो है।
झरना छ भनेको नि यही हो। ल। ल,
तपाईँले खिचिदिनु त त्यहाँ मिलाएर।
ल।
चिसो हावा, पानी, ठाउँ चाहिँ अलिक रमाइलो गर्ने ठाउँ, यो गर्ने चाहिँ रहेनछ क्या।
यहाँ त्यो अर्को पनि राम्रो छ, तर यो झरना चाहिँ ठुलो चाहिँ यो रहेछ, डरलाग्दो। ल।
यस्तो उकालो हिँडेर 5देखि 10 हजार स्टेप्स हिँड्यौँ होला हौ।
बिजोग गरी हिँडेर हामी के झर्ना रे यो?
यो लौके।
लौके झर्ना हेर्न आएको। हेर्नु न यहाँ लौके झर्ना।
लड्छ लड्छ अलिक।
यस्तो गरी गरी आएको होइन हामी, होइन त बुढा?
खै पुन्टुले, पुन्टु पुन्टु यता हेर, यता हेर पुन्टु हेर्ने रे।
झर्ना ऊ पर छ। हिँड्नै नसक्ने स्थितिमा पुगेँ म चाहिँ। के गर्नु गर्नु, न घर जानु न यहीँ बस्नु, यस्तो गाह्रो भइरहेछ मलाई त हिँड्न। 5000 स्टेप जति हिँड्यो होला लगभग। बडा गाह्रो रहेछ यो लौके झर्ना आउनु त। आमामामा, उकालो बाटो त्यस्तै खराब, अब कसरी त्यो उकालो चढ्नु होला? माथि यति डाँडा उकालो छ। ओ my God. नानीलाई त नलानु न।
फोटो कि के भिडियो?
म त भिडियो
ओ डार्लिङ, के भयो, गाह्रो भयो?
फ्ल्याट हुन आँट्यो, उकालो चढ्न नसक्ने।
भर्खर त सुरु भएको छ।
कतिखेर चढ्नु
कति टाइम लाग्छ यार।
एक घन्टामा पुग्छ कि?
अब आउँछौ लौके? अब लौके झर्ना आउने हो? बुढी माउ हिँड भने छिटो।
नगर्नु न, ठाडो ठाडो खुट्टा हिँड्नै सक्दिनँ।
यस्तो चारपल्ट टोकेर पनि हिँड्छ? ल हेर हेर, त्यो के गरी खान्छ यो?
बाटै नदेख्ने
फेरि आउनुपर्छ लौके।
आउँदैन।
ल हेर्नुहोस्, यसरी हिँड्छन्। ल तराईमा बस्ने मान्छेहरू यस्तो हुन्छन्, अलिकति उकालो पनि हिँड्नु सक्दैनन्। चार पाउली हिँड्ने केही ठाडो केही भएको छैन। यस्तो
सिधा मिलेको छैन,
यस्तो नौटङ्की छ। ल हेर त झापालीहरू, यो झापाली हुन्, झापाको कथा सुनाउँछन्।
मरिजाउँ।
झापाको नौटङ्की हेर्नुहोस् है झापाली।
5000 स्टेप जति उकालो झरेर ओह्रालो झर्दा खुट्टा यहाँ बस्यो कि
अब यस्ता मान्छे के जिन्दगीमा दुःख गरी खान्छ। ल ल हेर्नुहोस् है झापाली ब्रो।
सम्म ठाउँमा जन्मेर हुर्केको मान्छे नि। अनि यसरी हिँड्दा अलिक
ल ल ल ल ल, यो फेरि के नौटङ्की हो यो?
उकालो सिधा त हुनै हुँदैछ नि।
पुरानो यो त हाम्रो तिम्रो बाउबाजाहरूले पनि सराएको छैन यो छोरीले, यो नातिनीले के गरेको यस्तो?
यसरी भए पनि कमसे कम चढ्दै त छु।
तिम्रा सन्तति बाउबाजेहरूले चाहिँ धिक्कार छन् है, यस्ता बोइलर नातिनी छोरी जन्माएछ। नरेश कुमार आइडी नम्बर कति रे?
21 15 92 53।
आइडी नम्बर यति यतिका चाहिँ। आया, अझ अस्ति लाइसेन्स प्राप्त हुँदाखेरि त एमटी अफिसरको छोरी पो त।
ए फुर्ती फार्ती आउँदा चाहिँ यति उकालो हिँडेपछि सेन्टी फ्ल्याट। फेरि फेरि भन त तिम्रो बाउको आइडी नम्बर।
भन्दिनँ है,
ल वा यो त स्लेबहरूलाई हिँडा जस्तो भयो त, भएन।
नकराउनु न, यति भयो नि आउँदैछु त,
नौटङ्की, फट नौटङ्की,
रिस पो उठ्छ।
यो नौटङ्की नै हो।
चढ्दैछु त।
ल म बोक्छु क्या, म बोक्छु, बोक्छु क्या, म बोक्छु, ल बोक्छु भने ल ल।
हेत्तेरिका, अब कति छ? यो लौरो बोक्नु त म चार पाउले हिँडिरहेको छु क्या बरु।
छि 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 छि।
नगर्नु न, यो खुट्टा सिधा गर्नु नभएर पो हो त। आइया
बुढिया कस्तो लागिरहेको छ त भन्नुहोस् त, लौके झरना?
मरुसम्म परेको ठाउँमै दुःख गरी खाइन्छ।
अँ
उकालो ओह्रालो हिँड्ने ठाउँमा चाहिँ जति सुख सुविधा भए पनि हिँड्नु उकालो ओह्रालो हिँड्ने ठाउँमा चाहिँ आइँदैन।
त्यस्तो है। ल हेर कठै भएर जिन्दगी।
बुढा नाटक गरेको जस्तो लाग्छ,
ल हेर्नुहोस् त, यसरी पनि हुन्छ त, यसरी हिँड्छ मान्छे पहाडमा। ल हेर्नुहोस् है,
मर्न लागे।
यसरी पनि हिँड्छ मान्छे।
अब सकिन के गर्नु,
बाउको आइडी नम्बर भन्नुहोस् त फेरि।
भन्दिनँ है। आयो के दिनमा आएछु म त।
हत्तेरिका, यस्तो मान्छेलाई बोकेर त हिँड्न नहुने रहेछ नि, बेकारमा लिएर आएछु। झन् राम्रो ठाउँ देखाउँ भनेर लिएर आएको, प्रकृतिको काखमा सुन्दर झरना। ल हेर्नु त साथी हो, अझै धेरै टाढा पुग्नु छ। ल हेर्नुहोस्, उकालो यो छ त बाटो। साँच्चै बुढी, तिमी यसरी झल्लो तालले हिँड्थ्यौ भनेर थाहा भएको भए त म त तिमीलाई लिएरै आउँदिनँ थिएँ। यस्तो बिजोग, हरे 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 हरे।
कहिले भनेको थिएँ
अनि फुर्ती फार्ती लौके झरना जाने, त्यो फुङ फुङ भन्ने त तिमी जानै सक्दैनौ।
मैले भनेकै थिइनँ।
हेर दुःख पायो बुढोले, दुःख पायो। सम्पदा तिमी अलैँची खान्छौ यो हो। अब मलाई अलैँची ल्याइदिनु पर्दैन भनेर चाहिँ नभन है। अब अलैँची घारीमा उकालो चाहिँ तिम्रो मम्मी यसरी हिँड्दैछ। ल हेर्नु त, के भन्ने, कति गाह्रो भएको छ भनेदेखि तिम्रो मामीलाई। तिमी भएको भए त तिमी त झन् कति गाली गर्थ्यौ होला बाबालाई। अह कम कम कम। अब चाहिँ हामी नआउँला अबदेखि यो लौके साउके भन्ने चिज।
अब त मरिगयो आउनु।
फुङफुङ जाने कि नजाने? फुङफुङ हँ
फुङ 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 नजाने, उकालो ठाउँ त कहीँ नजाने अब त।
हो ल हो। Today we made a plan very abruptly. It was not in fact a plan. All of a sudden the weather was fine. There was change in the weather, and we thought, I think this would be a better plan to go to Lauke. So by the time we left, it was a little bit late, almost like 30 past 3. So it's getting darker and we need to go a long way. We are still ascending the stairs. It's pretty stiff, and my beloved wife, she's having a hard time. She's complaining. She's aghast against me, and perhaps she's cursing me. She has no strength, no energy. She looks frail. I wonder how we are going to reach home soon. And things would get worse if it rains. Let's pray it will not rain and the weather is going to be fine, like what it is as of now. Darling, take a look.
How are you?
कति सब नढाँटी भन्नु त।
अब we are very close. Just put little bit of energy. के भने मैले? ओके ल जाउँ।
के भरे?
अनि यहाँ के प्रब्लम आएको हो कि जस्तो लागेको थियो।
केमा?
रेकर्डिङ गर्दा म त बोक्छु नै भनेको नि।
तपाईँ पनि कहाँ सक्नुहुन्छ त, गफ मात्रै हो नि।
ल।
सक्ने त कहाँबाट, खुट्टै लाग्दै छैन कि।
आज चाहिँ वास्तवमा धेरै घर बसियो। घुम्न आएको मेरो परिवारलाई प्रतिकूल मौसमको कारणले कहीँ लिएर जान पाएको थिइनँ। प्रतिकूल मौसमहरू मध्येमा पनि आज अलिकति अनुकूल जस्तो लागेर लौ न त जाउँ भनेर चाहिँ नुवाकोटको लौके झरना हेर्ने योजना बनाइयो। अनि तदनुरूप लौके झरना हेर्न हामी पुग्यौँ। तर यात्रा घनघस्याको उकालोभन्दा गाह्रो चाहिँ मेरो श्रीमतीलाई पर्यो। मेरो लागि त यो सामान्य कुरा नै भयो, किनकि यही ठाउँमा जीवनको जागिरको प्रारम्भमा दुःख गरेको ठाउँ यही हो। यो मन्दिर धाम नजिक नजिक छौँ हामी। प्रमिला बिजोग भएछ उसलाई। यतिको त खास हामी चाहिँ हिँड्छौँ है, प्रमिला चाहिँ हिँड्न नसक्ने नै रहेछ। हामी चाहिँ मामा घरतिर र नोकरीको दौरान धेरै ठाउँ पहाड, कन्दरा, खोज, खोला नाला हामी सबैतिर हिँडेको हुनाले हामीलाई चाहिँ खास अवसर। अरे ज्ञानीको त है अङ्कलहरू, नायुमा एकदम ज्ञानी छोरी हो है, छोरी बाबाको प्यारी छोरी नि हो। त्यसलाई पनि क्याप्चर गरेको। यस्तो जर्नी हुँदै हामी चाहिँ गएको छौँ भनेर उज्यालोमै छौँ। आज गाडीलाई अलिकति त्यो करङ सरङ अलिक।